खोलाको पुलमा हामी तर्न नसकेर तलबाट हिँड्थ्यौँ। भर्याङ खोलाको अवस्था त्यस्तै थियो र बाह्रै महिना हाम्रो गाउँपालिकामा आवत जावत गर्न सक्ने अवस्था थिएन। त्यो जर्जर अवस्थाबाट गाउँपालिकालाई कमसेकम पूर्ण पक्की नभए तापनि बाह्रै महिना चल्न सक्ने अवस्थामा निरन्तर हामी प्रयासरत छौँ। विगत वर्ष सङ्घीय मन्त्री पूर्व कृषि मन्त्री माननीय रामनाथ अधिकारीले हाम्रो इच्छा, आकाङ्क्षा र मनोभावनालाई बुझी धादिङ बेसीबाट आएर वर्षौँसम्म अलपत्र रहेको बहुवर्षीय आयोजनालाई गत वर्ष निरन्तरता गरिदिनु भयो। त्यसको फलस्वरूप हालका सांसद बोध नारायण श्रेष्ठ, माननीय पूर्व माननीय रामनाथ अधिकारी र एमालेका पूर्व नेता तथा पूर्व मन्त्री रामकुमारी अधिकारीको पहलमा अहिले पनि हामी यो बाटोलाई बहुवर्षीय रूपमा पाएका छौँ। त्यसको साथसाथै हालका माननीयज्यू बोध कुमार श्रेष्ठ र पूर्व मन्त्रीज्यूहरूको पहलमा हामीले महेन्द्र बाराई, टोड्के महेन्द्र बाराई हुँदै मार्पाको किन्ताङ फेदीसम्म पुग्ने बाटोको टिपिआर र बजेटको सुनिश्चितता भएको छ। साथसाथै हाम्रो चरङ्गेबाट दामन पाखरिन मार्ग हुँदै गइरहेको सडक वर्षौँसम्म रोकिएको थियो। यसपालिबाट त्यो सडकलाई पनि सङ्घीय सरकारले हामी सबैको पहलमा, सम्पूर्ण राजनीतिक दलको पहलमा त्यसलाई पनि निरन्तरता दिएर आगामी वर्षबाट तिनतिरबाट नै नेत्रावती डबजोङ गाउँपालिकालाई कालोपत्रे गर्ने कार्यको थालनी र निरन्तरता प्रारम्भ भएको यस गरिमामय सभामा अवगत गराउन चाहन्छु। साथसाथै हामीले विगत वर्षमा भन्दा यसपालि जति सके जति त प्रदेश सभाबाट पनि ल्याउन त सकेनौँ, तैपनि बागमती प्रदेशबाट पनि माननीय मुख्यमन्त्री, माननीय अर्थमन्त्री र शिवराज अधिकारी, गोविन्द लम्सालज्यूहरूबाट जे जति प्रयासरत भए केही ठाउँ बाहेक अन्यत्र राम्रै विगत वर्षभन्दा राम्रै बजेट प्राप्त गरेका छौँ। अब हामीसँग भएका आन्तरिक स्रोत अत्यन्त न्यून हुनु, केन्द्रबाट आउने सामान्यीकरण बजेट प्रत्येक वर्ष घट्दै जानु, कर्मचारीहरूको तलब मान वृद्धि हुनु आदि कारणहरूले गर्दा आर्थिक वर्ष 83/84 हामीले स्थानीय तहले सके जति जे जति लगानी गर्न सक्नुपर्ने विकासमा त्यसमा हामी अलिकति खस्केका छौँ। किनभने हाम्रो आन्तरिक आय कम हुनु र बाह्य खर्च वृद्धि हुँदै जानु यसको ज्वलन्त उदाहरण हो। यहाँहरूलाई थाहा नै छ, हामीले शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुराहरूमा यो विगत वर्षदेखि नै लगातार लामै काम गर्दै आयौँ। के कति भएको छ सबै सभामा उपस्थित आम जनसमुदायलाई अवगत नै छ। त्यसैले यी यावत कुराहरूलाई राख्दै म अब यहाँहरू समक्ष आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेत्रावती डबजोङ गाउँपालिकाको गरिमामय सार्वभौम 19औँ गाउँसभामा आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा गौरवको अनुभूति महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, गाउँपालिका कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारीहरू साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गाउँसभामा सफल बनाउन र यसको गरिमालाई बढाउन पाल्नुहुने सबै राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पेसा, वर्ग, सेवा र समूहमा आबद्ध अतिथि महानुभावहरू तथा सम्पूर्ण गाउँवासीहरूमा यस गाउँपालिकाको अध्यक्ष र गाउँपालिका परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले आत्मसात गरेको सङ्घीय शासन प्रणाली अनुरूप तीन तहको सरकारमध्ये जनताको सबैभन्दा नजिकको सरकारको रूपमा परिचित स्थानीय सरकार सञ्चालनको 10 वर्षमा प्रवेश गरेको सन्दर्भमा हामी यहाँ आगामी आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न यहाँहरूमाझ उपस्थित भएका छौँ। यो 9 वर्षमा स्थानीय सरकार सञ्चालन गर्न सहयोग पुर्याउनुहुने सम्पूर्ण गाउँवासीहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, शिक्षकहरू, पत्रकारहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक एवं जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। दोस्रो स्थानीय सरकारको कार्यकालको चौथो वर्षको अन्त्यमा जनताका अपेक्षा तथा हालसम्मको विकास निर्माण तथा सेवा प्रवाहलाई पक्कै पनि यहाँहरूले बोध गर्नुभएको होला। आम सर्वसाधारण जनताले आफ्नो जीवनमा परिवर्तन महसुस गर्नुभएको होला। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने सेवाहरूलाई आम जनताको घर घरमा पुर्याई सम्पूर्ण गाउँवासीमा लोकतन्त्रका लाभ न्यायिक रूपमा वितरण गर्न म र मेरो टिम अहोरात्र खटि नै रहेका छौँ। जनताले दिएको अपार माया, सद्भाव र सहयोगको सम्मान व्यक्त गर्दै तपाईँहरूको सेवामा निरन्तर खटिरहने प्रतिबद्धता व्यक्त गर्दछु। धादिङ जिल्लाको उत्तरी भेगमा अवस्थित यो गाउँपालिकाले विकासका विभिन्न सम्भावना बोकेको छ। प्राकृतिक विविधताले भरिपूर्ण यस गाउँपालिका क्षेत्रमा जङ्गल, कृषि, जडीबुटी र पर्यटनको नमुनाको रूपमा विकास गरी समग्र गाउँपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा उन्नयन गर्न सकिन्छ। जनताका असीमित चाहना र आवश्यकतालाई सीमित स्रोत र साधन मार्फत पुरा गर्नुपर्ने चुनौतीबीच पनि स्रोत र साधनको तालमेल मिलाउँदै पूर्वाधार विकास, नागरिकमा सचेतना, नागरिक सशक्तिकरण, उद्यमशीलता विकास जस्ता कार्य निरन्तर गरिरहेका छौँ। समुन्नत, समृद्ध र न्यायोचित नेत्रावती डबजोङ गाउँपालिका निर्माणमा विगतमा झैँ सङ्घीय सरकार, प्रदेश सरकार र अन्य सबै हाम्रा शुभचिन्तक सरोकारवाला सङ्घ संस्थासँग समन्वय सहकार्यलाई निरन्तर जारी राख्नेछौँ। गाउँसभाका सदस्यज्यूहरू सहित उपस्थित सम्पूर्ण महानुभावहरू, नेत्रावती डबजोङ गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083/84 मा सम्पादन गरिने क्रियाकलापको मुख्य मुख्य मुद्दाहरूलाई छोटकरीको रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार तथा संरचना विकासतर्फ स्थानीय आवश्यकता तथा प्राथमिकताका आधारमा आयोजना बैङ्क मार्फत योजना छनौट गरिनेछ। परम्परादेखि सञ्चालनमा रहेका पदमार्गहरूको पुनर्निर्माण र संरक्षण गरिनेछ। पालिकाको महत्त्वपूर्ण सडकको रूपमा रहेको थर्पु सेमजोङ मार्पाक सडक खण्डलाई प्राथमिकतामा राखिनेछ। एक योजना एक बिरुवा अभियान सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा निर्माण हुने योजनाको गुणस्तर परीक्षण गर्न ल्याबको व्यवस्था गरिनेछ। उपभोक्ता समिति गठन गर्दा अध्यक्षमा महिला, दलित, अपाङ्गता भएका वर्गहरूको प्रतिनिधित्व सुनिश्चित गरिनेछ। गाउँपालिकाले सिँचाइका आयोजनाहरूमा लगानी गर्दा कृषि उत्पादनको बढी सम्भावना भएको स्थानमा लगानी गर्ने नीति अवलम्बन गरिनेछ। साथै सिँचाइ संरचनाको मर्मत सम्भारमा जोड दिइनेछ। बालमैत्री तथा अपाङ्ग मैत्री पूर्वाधार निर्माणलाई जोड दिइनेछ। गाउँपालिकाभित्रका सडकहरूको मर्मत सम्भार गर्न सम्भार कोषको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रको सडकलाई क्रमशः कालोपत्र गर्दै लगिनेछ। गाउँपालिकाभित्र भवन निर्माण गर्दा भवन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। विकासलाई दिगो बनाउन साना योजनाहरूमा प्रारम्भिक वातावरणीय मूल्याङ्कन IEE र ठुला योजनाहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरिनेछ। उपभोक्ता समितिका पदाधिकारीहरूलाई योजना कार्यान्वयन सम्बन्धमा तालिम दिई तोकिएकै समयमा योजना सम्पन्न गर्न प्रेरित गरिनेछ। उपभोक्ताहरूको विकास निर्माणमा सहभागिता वृद्धि गर्न, नेतृत्व क्षमताको विकास गर्न विकासमा पारदर्शिता र सदाचार कायम गर्न उपभोक्ता समितिबाट 60 लाखभन्दा मुनिका योजनाहरू कार्यान्वयन गरिनेछ। आर्थिक विकास, कृषि तथा पशुपन्छी विकास। एक घर एक पक्की टनेल निर्माण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय कृषि उत्पादन र रैथाने बालीको प्रवर्धन गर्न हाट बजारको व्यवस्था गरिनेछ। बाली संरक्षण शिविर सञ्चालन गरिनेछ। कृषकसँग प्राविधिक भन्ने नाराका साथ किसानको सहज पहुँच पुग्ने गरी कृषि तथा पशु प्राविधिक खटाइनेछ। पशुपन्छी रोग नियन्त्रण गरी उत्पादन र उत्पादकत्व वृद्धिका लागि खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यावसायिक कृषि उत्पादन, प्रशोधन तथा बजारीकरण स्थानसम्म कृषि सडक, बिजुली बत्ती तथा पानीको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्र उत्पादन हुने तरकारी, फलफुल, मासुजन्य तथा दुग्धजन्य वस्तुहरूमा गाउँपालिकालाई आत्मनिर्भर बनाइनेछ। सार्वजनिक जग्गाको अभिलेख तयार गरी बाँझो र खाली जग्गा भाडामा दिने व्यवस्था गरिनेछ। किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। हर्बल प्रोसेसिङ सेन्टर उत्पादन, आयुर्वेदिक उत्पादन, मह प्रशोधन केन्द्र, फलफुल प्रशोधन केन्द्र खोल्नमा निजी सहकारीलाई प्रेरित गरिनेछ। बाली संरक्षण तथा बालीमा लाग्ने रोग किरा नियन्त्रणका लागि आवश्यक जैविक विषादी खरिद गरी ओडाहरूबाट वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषिमा व्यवसायीकरण, विविधीकरण, यान्त्रिकीकरण गरिनेछ। गाउँपालिकाभित्र कृषिजन्य उब्जनीमा हानि नोक्सानी गर्ने बाँदर लगायतका अन्य वन्यजन्तु नियन्त्रणको लागि सङ्घ र प्रदेशसँग समन्वय र सहकार्य गरिनेछ। पशुपन्छीहरूमा लाग्ने महामारी रोकथामका लागि आकस्मिक उपचारका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। छाडा सामुदायिक घरपालुवा रोगी घाइते पशुपन्छीलाई उपचार, खोप तथा आवश्यक बन्ध्याकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। माटोको स्वच्छता कायम गर्नको लागि प्रारम्भिक मलको प्रयोगलाई प्रोत्साहन गरिनेछ। विभिन्न पशुपन्छीहरूमा देखिने सङ्क्रामक रोग नियन्त्रणका लागि औषधि वितरण र खोप कार्यक्रमलाई निरन्तरताका साथ थप प्रभावकारी बनाइनेछ। दुग्ध उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर एवं व्यावसायिक बनाउन गाई भैँसीको नस्ल सुधारका लागि गाउँपालिकाभित्रका पशुमा कृत्रिम गर्भाधान कार्यको थालनी गरिनेछ। साथै व्यावसायिक रूपमा गाई भैँसी पालन कार्यको थालनी गरिनेछ। आर्थिक वर्ष 83/84 मा तरकारीको पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। रोजगार तथा उद्यम विकास शाखा विकास उद्यमशीलता सिपमूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिका लागि उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिको ज्ञान, सिप, क्षमता र दक्षताको स्थानीय विकासमा प्रयोग गरिनेछ। गाउँपालिका र वडा स्तरीय योजनामा राष्ट्रिय रोजगार सेवा कार्यक्रम मार्फत रोजगारी सृजना गरिनेछ। पुनः वैदेशिक रोजगारमा जाने व्यक्तिका लागि दिइने श्रम स्वीकृति गाउँपालिकाको राष्ट्रिय रोजगार कार्यक्रम मार्फत उपलब्ध गराइनेछ। गाउँपालिकाभित्रको उद्यमीहरूलाई उद्यमशीलता तालिम, सिप विकास तालिम तथा स्तरोन्नति प्रविधि हस्तान्तरण सम्बन्धी कार्यक्रमको व्यवस्था गरिनेछ। जनसमुदाय स्तरमा वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारीको नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका स्रोत र साधनको पहिचान र उत्खनन गरी पूर्वाधार निर्माणमा प्रयोग गरिनेछ। सहकारी यस गाउँपालिका क्षेत्रभित्र रहेका बैङ्क तथा वित्तीय संस्था र कृषि बचत तथा ऋण सहकारीहरूले निश्चित प्रतिशतमा कृषकहरूलाई सहुलियत दरमा कृषि ऋण प्रवाह गर्न पहल गरिनेछ।
गाउँपालिकाभित्रका सहकारी सङ्घ संस्थालाई अनिवार्य सहकारी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा आबद्ध भई तथ्याङ्क अद्यावधिक गर्ने कार्य कडाइका साथ लागू गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सहकारी संस्थाहरूका पदाधिकारी तथा कर्मचारीलाई सहकारी सम्बन्धी ज्ञान अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाभित्र रहेका सहकारी संस्थाहरूको अनुगमन तथा नियमन गरी विषयगत कार्यप्रति उत्तरदायी बनाइनेछ। नेत्रावती डबजोङ गाउँपालिकाका कृषकहरूलाई अनुदानको रासायनिक मल वितरण गर्नका लागि गाउँपालिकाभित्र रहेका सहकारीहरूलाई गाउँपालिकामा सूचित गराई आवश्यक समन्वय र सहजीकरण गरिनेछ। उद्योग तथा व्यापार। स्थानीय बजारलाई व्यवस्थित, स्वच्छ एवं प्रतिस्पर्धी बनाउन तथा उपभोक्ताहरूलाई ठगिनबाट जोगाउनको लागि मूल्य सूची तयार गरी सबैले देखिने गरी राख्ने व्यवस्था सुरु गरिनेछ। अनुगमन समिति मार्फत बजार अनुगमन कार्यलाई तीव्रता दिइनेछ। गाउँपालिकाभित्रका सम्भावित पर्यटकीय क्षेत्रहरूमा होमस्टेको सम्भाव्यता अध्ययन गरी होमस्टे सञ्चालन कार्यको थालनी गरिनेछ। नेत्रावती डबजोङ गाउँपालिकाभित्र रहेका पर्यटकीय गन्तव्यहरूको वृत्तचित्र तयार पारी यसको प्रचार प्रसार गरिनेछ। साना तथा मझौला उद्योगलाई प्रोत्साहन गरिनेछ। घरेलु मदिरा र गुन्द्रुकको बजारीकरण र ब्रान्डिङ गरिनेछ। परम्परागत पेसालाई आफ्नो रोजगारीको माध्यम बनाउन चाहने लक्षित वर्गका नागरिकहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ। सम्पूर्ण कृषि फर्म समूहहरूलाई कृषि उत्पादनमा केन्द्रित हुन आह्वान गरिनेछ। साथै कृषि सङ्कलन केन्द्र मार्फत उत्पादित वस्तुहरूको प्रदर्शनी तथा बिक्री वितरणको लागि पहल गरिनेछ। नेत्रावती सामुदायिक समृद्धि कम्पनी स्थापना गरिनेछ। उद्योग व्यवसाय दर्ता प्रक्रिया सरलीकरण गरिनेछ। सामाजिक विकास, युवा शिक्षा, युवा तथा खेलकुद। शिक्षकहरूको लागि शैक्षिक अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। एसईईमा 4 GPA ल्याउने विद्यालय र विद्यार्थीलाई 2 लाख सहित सम्मान तथा पुरस्कृत गरिनेछ। स्थानीय पाठ्यक्रम निर्माण गरी विद्यालयहरूमा पठन पाठनको व्यवस्था गरिनेछ। शिक्षक तथा विद्यालय कर्मचारीको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा क्रमशः आवासीय विद्यालय स्थापना गर्दै लगिनेछ। एसईई तयारी कक्षा सञ्चालनका लागि विद्यालयहरूलाई दिँदै आएको अनुदानलाई विद्यार्थी सङ्ख्याको आधारमा दिने व्यवस्था मिलाएको छु। बैङ्कसँगको सहकार्यमा गाउँपालिकाभित्रका विद्यार्थीहरूलाई मेरो सेयर र डिम्याट एकाउन्ट खोल्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयहरूलाई कार्यालय सञ्चालनको लागि प्रशासनिक खर्चको उपलब्धता गराउने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रको एकमात्र प्राविधिक विद्यालय निरञ्जना माध्यमिक विद्यालयमा भर्ना भएका गरिब जेएनदार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयहरूको अध्ययन गरी चरणबद्ध रूपमा मर्ज गरिनेछ। विद्यार्थी तथा उत्कृष्ट शिक्षक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेत्रावती डबजोङ गाउँपालिकाबाट नीलकण्ठ क्याम्पसमा अध्ययनरत विद्यार्थीका लागि एकमुष्ट नीलकण्ठ क्याम्पसलाई अनुदान दिइनेछ। हाम्रो विद्यालय स्वच्छ र सफा विद्यालय सञ्चालन अभियान सञ्चालन गर्दै विद्यालय परिसरमा वृक्षारोपण गरी हराभरा बनाई विद्यालयलाई उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गरिनेछ। गाउँपालिकाले घोषणा गरेको नमुना विद्यालयलाई दिइने प्रोत्साहन अनुदानलाई निरन्तरता दिइनेछ। गाउँपालिकाबाट एमबिबिएस र प्राविधिक शिक्षा अध्ययनरत विपन्न दलित तथा जेएनदार विद्यार्थीलाई छात्रवृत्ति दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। नियमित विद्यालय अनुगमन र मूल्याङ्कनलाई थप प्रभावकारी बनाइनेछ। छात्राहरूलाई निःशुल्क रूपमा विद्यालयमा नै गुणस्तरीय सेनिटरी प्याडको नियमित उपलब्धताको सुनिश्चिततालाई निरन्तरता दिइनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरी विद्यालय स्तरबाटै खेलाडी उत्पादनमा जोड दिइनेछ। राष्ट्रिय स्तरको शिक्षाको गुणस्तर गाउँपालिकाभित्र नै उपलब्ध गराई बालबालिकाको शिक्षाको लागि गाउँ छाडी सहरमै जानुपर्ने बाध्यात्मक परिस्थितिको न्यूनीकरणका लागि शैक्षिक सुधार कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरमा शिक्षक विद्यार्थी निर्मित विषयगत शैक्षिक सामग्री निर्माण तथा प्रदर्शन गरी प्रतिभा प्रपुष्टन गरिनेछ। विद्यार्थीहरूको लागि पालिका स्तरीय विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। कक्षा 8 को परीक्षालाई गाउँपालिका स्तरमा स्वच्छ, निष्पक्ष र मर्यादित रूपमा सञ्चालन गरिनेछ। बाल कक्षादेखि 12 सम्मको परीक्षा निःशुल्क रूपमा सञ्चालन गर्नको लागि विद्यार्थीहरूलाई विद्यार्थी सङ्ख्याको आधारमा आवश्यक रकम तथा सामग्री उपलब्ध गराइनेछ। प्रसुति सट्टा शिक्षक अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकलाई तालिमको व्यवस्था गरिनेछ। निजी विद्यालयलाई शैक्षिक मापदण्ड अनुसार सञ्चालन भए नभएको विषयमा अनुगमन मूल्याङ्कन गरिनेछ। गाउँपालिकाभित्रका सरकारी विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई शैक्षिक सामग्री तथा पोसाकको व्यवस्था गरिनेछ। विद्यालय स्तरबाटै खेलकुद संस्कृति विकासको लागि खेलकुद शिक्षकको व्यवस्था गरिनेछ। विद्यालयका भौतिक पूर्वाधारलाई बाल अपाङ्ग तथा बालमैत्री बनाउन जोड दिइनेछ। गाउँपालिकाभित्र कक्षा 8 सम्म अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। स्वास्थ्य, सबै नागरिकको गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता गरिनेछ। मातृभाषा, शिशु स्वास्थ्य, मातृ तथा शिशु स्वास्थ्यलाई प्राथमिकतामा राखी पोषण सुधार कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न नागरिकका लागि औषधि उपचार सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। विशेषज्ञ डाक्टर सहितको टोलीद्वारा वडा वडामा स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूमा विद्यार्थीहरूको रक्त परीक्षणको सुरुवात गरिनेछ। लामखुट्टेबाट लाग्ने र सर्ने रोगहरू मलेरिया, जापानिज इन्सेफलाइटिस, डेङ्गुको प्रकोप कम गर्न लामखुट्टे नियन्त्रण अभियानलाई निरन्तरता दिइनेछ। टेलिमेडिसिन सेवा प्रारम्भ गरिनेछ। स्वास्थ्य जीवनशैलीको प्रवर्धन गर्न गाउँपालिका क्षेत्रभित्र उपयुक्त व्यायामशाला स्थापनाको कार्य अगाडि बढाइनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र सुत्केरी महिलाहरूलाई घरमै स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। घरमा प्रसुति हुने दरलाई शून्य कायम गर्न लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। आकस्मिक बिरामीलाई दिँदै आएको एम्बुलेन्स सेवाको भाडा दरलाई समायोजन गरी एम्बुलेन्स सेवालाई अझ पहुँचयोग्य बनाइनेछ। मृतकको शव बोक्न निःशुल्क शव वाहन उपलब्ध गराइनेछ, अर्थात् गाउँपालिकाकै एम्बुलेन्सबाट गराइनेछ। म स्वस्थ मेरो समुदाय स्वस्थ कार्यक्रमलाई निरन्तरता दिइनेछ। मानसिक स्वास्थ्य प्रवर्धन तथा आत्महत्या रोकथाम सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरिनेछ। नवजात शिशुको निःशुल्क उपचार गरिनेछ र न्यानो झोला वितरणलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। जटिल रोगीहरूलाई दिइने सेवा सुविधालाई निरन्तरता दिइनेछ। साथै जटिल रोगको नियमित स्क्रिनिङ गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूलाई स्वास्थ्य सेवाको प्रत्याभूतिका लागि स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीबाट नै गाउँघर क्लिनिक तथा खोप क्लिनिक कार्यक्रमलाई नियमित सञ्चालन गरिनेछ। स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन स्वास्थ्य कर्मीहरूलाई नियमित तालिमको व्यवस्था गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रसुति प्रतीक्षालय गृह सञ्चालन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाइनेछ। पालिकाभित्रका स्वास्थ्य चौकीको स्तरोन्नति गरिनेछ। आयुर्वेद सेवाको विस्तार र प्रवर्धन गरिनेछ।
पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। पोषण मैत्री स्वास्थ्य संस्थाको अवधारणालाई अघि बढाइनेछ। स्वास्थ्य संस्थाहरूबाट वितरण हुने निःशुल्क औषधिहरूको नियमित आपूर्तिको व्यवस्था मिलाइनेछ। स्वास्थ्य आमा समूहको परिचालन तथा समूहको बैठक सञ्चालनको लागि प्रत्येक आमा समूहहरूमा स्वास्थ्यकर्मी परिचालन गरिनेछ। सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा न्यूनतम सेवा मापदण्ड कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। महामारी रोग रोकथाम तथा नियन्त्रणका लागि RRT समूह गठन गरी परिचालन गरिनेछ। नेत्रावती डबजोङ अस्पतालबाट रेबिज भ्याक्सिन सेवा उपलब्ध गराइनेछ। पोषण सुधार तथा कुपोषण न्यूनीकरणका लागि वृद्धि अनुगमन सेवालाई प्रभावकारी बनाइनेछ। विद्यालय खाजाको अनुगमन गरी पोषण मैत्री खाजा बनाउन उत्प्रेरित गरिनेछ। विद्यालय खाजा कार्यक्रममा स्थानीय अर्ग्यानिक खानाको प्रयोगलाई प्रोत्साहन गरिनेछ। सुनौलो हजार दिनका आमाहरूलाई हरेक बार खाना चारको अवधारणालाई जोड दिइनेछ। गम्भीर वा दीर्घकालीन रोग भएका बिरामीको पीडा, असहजता र मानसिक तनाव कम गरी बिरामीको जीवनलाई सहज र गुणस्तरीय बनाउन परामर्शक सेवाको पहुँच विस्तार गरिनेछ। प्रयोगशालामा काम गर्ने कर्मचारीहरूको लागि जोखिम भत्ताको व्यवस्था गरिनेछ। लक्षित वर्ग महिला, बालबालिका तथा अन्य। मृतक परिवारका लागि दिँदै आएको काजक्रिया खर्चलाई निरन्तरता दिइनेछ। योजना तर्जुमा, कार्यान्वयन, नीति निर्माणमा महिला, दलित, जनजाति, बालबालिका, अपाङ्ग, अल्पसङ्ख्यकको सहभागिता सुनिश्चित गर्न समावेशी नीति अवलम्बन गरिनेछ। महिला बालबालिकासँग उपाध्यक्ष कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिलाहरूलाई खेल क्षेत्रमा सक्रिय बनाउन उपाध्यक्ष कप भलिबल महिला भलिबल प्रतियोगिता सञ्चालनलाई निरन्तरता दिइनेछ। महिला, दलित, गरिब तथा विपन्न समुदायको विकासको लागि मागमा आधारित तालिम सञ्चालन गरिनेछ। स्थानीय तहमा न्यायिक समिति मार्फत निरूपण हुने विवादहरू छिटो छरितो रूपमा कार्यान्वयन गरिने व्यवस्था मिलाइनेछ। बागमती प्रदेश स्तरीय न्यायिक सम्मेलनको आयोजना यसै गाउँपालिकामा गर्न समन्वय गरिनेछ। दलित एवं पछाडि परेका वर्गको हक अधिकारको प्रवर्धन एवं उत्थानका लागि परम्परागत पेसा संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालनलाई निरन्तरता दिइनेछ। महिलाहरूलाई सक्षम तथा आय आर्जनमुखी बनाउनका लागि सिपमूलक तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै विभिन्न दिवस तथा पर्वहरूको अवसरमा महिला, बालबालिका, पिछडिएका वर्ग, क्षेत्र, समुदाय र ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई सम्मान गरिनेछ। सङ्घ तथा प्रदेशसँग सहकार्य गरी स्थानीय तहबाट समेत लागत साझेदारी बेहोर्ने गरी सिप विकास तालिमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको प्रकृति हेरी आवश्यक सहायता सामग्री निःशुल्क वितरण गरिनेछ। स्थानीय भाषा, कला तथा संस्कृतिको जगेर्ना, संरक्षण र प्रवर्धन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। बाढी पहिरो नियन्त्रणका लागि जोखिमयुक्त ठाउँमा बिरुवा रोप्ने तथा बाढी पहिरोले हुने भूक्षय नियन्त्रण गर्न र जोखिमयुक्त बस्तीमा नदी खोला नियन्त्रणका लागि आवश्यक तटबन्धन निर्माण कार्यलाई प्राथमिकतामा राखिनेछ। बाढी पहिरो नियन्त्रणका लागि वृक्षारोपण कार्यलाई अगाडि बढाइनेछ। नदी खोला नालाबाट हुन सक्ने क्षति कम गर्न तटबन्धन निर्माण कार्य गरिनेछ। जलवायु परिवर्तन अनुकूलन तथा विपद जोखिम तथा न्यूनीकरण र व्यवस्थापनका लागि सरकारी, गैर सरकारी एवं निजी क्षेत्रबीच समन्वय र सहकार्यको व्यवस्था मिलाइनेछ। विपदको बेला आवश्यक पर्ने विपद सामग्रीहरू, खानेपानी पाइप, ग्याबिन, तारजाली लगायतका सामग्रीहरूको भण्डारण तथा उपलब्धताको सुनिश्चितता गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका पानीको सम्पूर्ण स्रोतको सर्वे एवं संरक्षण गरी गर्ने नीति लिई आवश्यक सूचना सङ्कलन गरिनेछ। साथै भूक्षय, बाढी, पहिरो, आगलागी, डढेलो नियन्त्रणका लागि विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा कार्यक्रम सञ्चालन गर्न विशेष पहल गरिनेछ। सार्वजनिक जग्गामा वृक्षारोपण गर्ने नीति लिई वातावरण संरक्षण तथा गाउँपालिका क्षेत्रभित्रका खोला तथा पानीका मुहान, ताल, पोखरी, कुवा, धारा आदिको संरक्षणको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक जग्गा संरक्षण गरिनेछ। वातावरण मैत्री स्थानीय शासनका सूचकहरूलाई अवलम्बन गरी वातावरण बचाउ अभियान सञ्चालन गर्नका साथै वातावरण मैत्री गाउँ बनाउन आवश्यक पर्ने स्रोत साधन तथा प्राविधिक सहयोगलाई सङ्घ र प्रदेशसँग सहकार्य तथा साझेदारीमा विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। संस्थागत सेवा प्रवाह र सुशासन। सङ्घीय सरकारबाट वृद्धि भएको 10% तलब र 10% प्रोत्साहन भत्ता कर्मचारीहरूलाई उपलब्ध गराइनेछ। आर्थिक वर्ष 83/84बाट गाउँपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था र विद्यालयहरूमा करार सेवामा रहेका कर्मचारीहरूलाई महँगी भत्ताको व्यवस्था गरिनेछ। मूल्याङ्कन प्रणालीलाई पारदर्शी र समय सापेक्ष बनाउन सम्पूर्ण कर्मचारीहरूको 360 डिग्रीको मूल्याङ्कन कार्यको थालनी गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सेवाको गुणस्तर वृद्धिका लागि जनप्रतिनिधि तथा कर्मचारीहरूबाट मुस्कान सहितको सेवा प्रवाह गरिनेछ। कर्मचारीहरूमा भएको ज्ञान, सिप र क्षमताको उचित मूल्याङ्कन गरी कार्य विवरण सहितको जिम्मेवारी बाँडफाँड गरी मापदण्डको आधारमा मासिक तथा वार्षिक रूपमा उत्कृष्ट कर्मचारी पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरूको वृद्धि विकासका लागि आवश्यकताको आधारमा क्षमता विकास, नेतृत्व विकासका तालिमहरू सञ्चालन गरिनेछ। आन्तरिक नियन्त्रणलाई सुदृढ बनाउन आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाइनेछ। आन्तरिक लेखा परीक्षण प्रणालीलाई स्वतन्त्र, स्वायत्त, सबल एवं सुदृढ बनाइनेछ। निर्माण गर्न बाँकी स्थानीय ऐन, कानुन, नियमावली तथा कार्यविधिहरू निर्माण गरी कार्यान्वयनमा गर्दै लगिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण कार्यालयहरूमा सेवा प्रवाह प्रक्रिया र दस्तुर समावेश भएको नागरिक बडापत्रको व्यवस्था मिलाइनेछ। गाउँपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी र सेवा मैत्री बनाई महत्त्वपूर्ण जिम्मेवारीमा रहेका कर्मचारीहरूसँग कार्य सम्पादन करार सम्झौता गरी नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको सामाजिक सुरक्षा भत्ता दर्ता तथा नवीकरण बायोमेट्रिक प्रणाली मार्फत गरिनेछ। गाउँपालिकाका गतिविधिहरू वेबसाइट, सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट नियमित रूपमा सार्वजनिकीकरण गरिनेछ। नेत्रावती गाउँवासीलाई गाउँपालिकाबाट प्रवाह भएका सेवा, विकास निर्माण र अन्य गतिविधिको जानकारी दिन तथा राय सल्लाह र सुझाव लिनको लागि जनतासँग अध्यक्ष रेडियो कार्यक्रम, जनप्रतिनिधिसँग टिभी कार्यक्रम र नेत्रावती दर्पण कार्यक्रमलाई निरन्तरता दिइनेछ। अध्यक्ष कप फुटबल प्रतियोगितालाई निरन्तरता दिइनेछ। यस वर्ष पालिका स्तरीय अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिनेछ। गाउँपालिकाको गतिविधि पारदर्शी तथा पहुँचयोग्य र समय सापेक्ष विद्युतीय मैत्री सुशासन कायम गर्न रिम्स, सूत्र, पाम्स, घटना दर्ता तथा सामाजिक सुरक्षा सफ्टवेयर प्रयोगलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका संवेदनशील क्षेत्रको सुरक्षा, बजार एरियाहरू तथा पर्यटकीय स्थलहरूमा रहेका सम्पत्तिको सुरक्षाको लागि सीसीटिभी जडान कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्ता वितरण पारदर्शी गर्न बैङ्किङ प्रणाली मार्फत नियमित भुक्तानी दिने व्यवस्थालाई निरन्तरता दिई नागरिकको सहजतालाई विशेष ध्यान दिइनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई घर दैलोमा गई सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई निरन्तरता दिँदै यसलाई थप पारदर्शी र सहज बनाइनेछ। पूर्व डिजिटल गाउँपालिका बनाइनेछ। पूर्ण डिजिटल गाउँपालिका बनाइन्छ। अन्त्यमा गाउँपालिकाको नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सम्पूर्ण नेत्रावती डबजोङ गाउँवासीहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू, शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू, सरकारी निकायहरू, राजनैतिक दलहरू, सामाजिक संस्थाहरू, वित्तीय तथा सहकारी संस्थाहरू, साझेदारी संस्थाहरू, नागरिक समाज, पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण शुभेच्छकहरूको सद्भाव, सहभागिता, सहयोग रहनेछ भन्नेमा पूर्ण विश्वास लिएको छु। नीति तथा कार्यक्रम, बजेट निर्माण र प्रभावकारी कार्यान्वयन मार्फत विकासका लक्ष्य हासिल गर्न रचनात्मक सहयोगको निरन्तर अपेक्षा राख्दै सम्पूर्ण गाउँवासी एवं सबै सरोकारवालाहरूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछु। धन्यवाद। लासो फ्याफुल्ला, नमस्कार।
धन्यवाद आदरणीय सभाध्यक्षज्यू। सभाध्यक्षज्यूले 2083/84 को नीति तथा कार्यक्रम वाचन गरेर जानुभएको छ। फ्लोरमा तल हुनुभएका गाउँसभाका प्रतिनिधि सदस्यज्यूहरूलाई नीति तथा कार्यक्रममा केही विषय आफ्नो भनाइ राख्न, केही जिज्ञासाहरू केही छ भने छलफलका लागि फ्लोर ओपन भएको अध्यक्षको आदेशले घोषणा गर्दछु। यदि केही छ भने तपाईँहरूले आफ्नो कुरा राख्नुहोला, होइन भने यो नीति तथा कार्यक्रमलाई ताली बजाएर पारित गरिदिनु हुन अनुरोध गर्दछु। गाउँसभाका सदस्यज्यूहरू आफ्नै स्थानबाट सुराम सर दिनुहोला।
धन्यवाद प्रशासकीय अधिकृतज्यू। नेत्रावती डबजोङ गाउँपालिका 19औँ गाउँसभा 19 अधिवेशन, 19औँ अधिवेशन। अनि सभाको सभाध्यक्ष यसै गाउँपालिकाका अध्यक्ष श्री मेघनाथ रिजालज्यू, उपाध्यक्ष श्री सीतामाया चौधरीज्यू, प्रशासकीय अधिकृतज्यू र वडाका पाँचै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र विभिन्न शाखाका अधिकृतज्यूहरू। हाम्रो एउटा कुरो के छ भने यो रोजगार बाटोको कोटेसनको विषयमा भन्न चाहन्छु म। स्वरोजगार बाटोको कोटेसनमा हामीले गाउँपालिकाले छुट्याएको बजेट र राज्यबाट आएको पैसा जुन हामी कहाँ जति वडामा गएको पैसा छ त्यो बराबरको सामान खरिद मूल्य भनेको छ। त्यो खरिद मूल्यमा मानौँ कि हामीले 2 लाख रुपियाँ एउटा योजनामा छुट्यायौँ भने त्यहाँ 2 लाख बराबरको सामान जानुपर्ने ठाउँमा सामान किन थोरै गयो? त्यो कोटेसन बन्द गर्न हुँदैन? वडाले काम गर्ने अथवा गाउँपालिकाले काम गर्न मिल्दैन? नम्बर 2, गए वर्ष चल्ती खातामा रहेको 8 करोड 50 लाखको छुट्याएको त्यसको तलब भत्ता कति, तेल खर्च कति, को कसले कति तेल खर्च गरियो यसको विवरण पनि पाउन पाए हुने थियो। हामी वर्षौनी करोडौँ करोडौँ रुपियाँ चल्ती खातामा छुट्याउँछौँ, त्यसको पारदर्शी हिसाब किताब हामीले कुनै पनि आज 5 वर्ष सकिनलाई हामीले थाहा पाएका छैन। हामीलाई वर्षौनी त्यसको पारदर्शी हिसाब दिनुपर्ने हो। हामीलाई के गर्नुहुन्छ, गाउँसभा भन्नुहुन्छ अनि यो एउटा किताब, त्यो पनि हामीले व्यक्ति चाहिन्छ भनेर उहाँलाई सम्बोधन गरेर पाउनुपर्छ। आज अहिले भर्खरै त्यो हो, अहिले भर्खरै त्यो भयो, ऊ त्यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा दाइले पढिरहनु भएको छ, हामीलाई के थाहा, कतिले सुनेर साध्य हुन्छ? त्यो पनि व्यक्ति पछि अहिले पनि छैन। गाउँसभा भन्नुहुन्छ, गाउँसभाको यो टेबल हलमा एकवटा पेन र एकवटा डायरी चाहिँ हुनुपर्थ्यो होला नि, त्यो पनि छैन, अव्यवस्थित छ। र त्यसको लेखाजोखा गरिदिनु पाए हुन्थ्यो भन्ने हामीले गर्छौँ। अनि दसैँमा बाटो मर्मत खर्च गर्छौँ हामी, टेन्डरवालाबाट गर्छौँ। त्यो टेन्डरको डोजर लान्छ, दौडाउँछ, 2 दिनमा एउटा वडा भ्याइदिन्छ, ल हेर्छ पैसा सकिन्छ, तर हाम्रो काम चाहिँ हुँदैन। त्यसलाई वडालाई दिन पाए हुन्थ्यो कि वडाले अनुगमन गरेर गर्न पाए हुन्थ्यो कि भन्ने लाग्छ मलाई। चौथो नम्बर छ, टेन्डर दिँदा डोजर दौडाउने काम भयो भन्ने पैसा सक्ने, त्यसलाई पनि हजुरहरूले अलिकति मूल्याङ्कन गरिदिनु पाए हुन्थ्यो कि भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्ते।
धन्यवाद गाउँसभा सदस्य ज्ञानबहादुर अधिकारीज्यूलाई आफ्नो जिज्ञासाका लागि। हामीले गाउँपालिकाबाट गर्ने कामहरू अत्यन्त पारदर्शी, अत्यन्त जवाबदेही र अत्यन्त उत्तरदायी ढङ्गले गरेका छौँ। हामीले सम्पन्न गर्ने हरेक योजनाको ठिक छ कि छैन भनेर हामीले हाम्रा वेबसाइटहरूमा लेख्ने राख्ने गरेका छौँ र हाम्रा पेजहरूमा पनि राख्ने गरेका छौँ। तपाईँहरूले ती कुरालाई मनन गर्नुहोला र तत्तत् अवस्थामा गाउँपालिका सदस्यज्यूले मात्रै होइन, सम्पूर्ण नेत्रावती डबजोङ गाउँ डबजोङवासी अथवा अन्य नेपाली नागरिकले समेत त्यसमा गुनासो गर्न पाउनुहुन्छ र ती गुनासोलाई हामी सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछौँ। कुनै कुनै पनि ढङ्गले कानुनी रूपमा तलमाथि केही भएका छन्, काम भएका छैन भनेको अवस्थामा। अर्को कुरा छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको कोटेसनको कुरा आएको छ, त्यसलाई हामीले कोटेसनमा दिएका छैनौँ। सामान खरिद मात्रै कोटेसनमा दिएको हो, बाँकी कामहरू गर्नुपर्छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको कुरा के छ भन्दाखेरि प्रधानमन्त्री स्वरोजगारबाट आउने 24,72,000 करिब करिब 25 लाख रुपियाँको रोजगारी मात्रै सिर्जना गर्ने हो। त्यसले हामीले ज्यालामा मात्रै दिन मिल्छ र बाँकी हाम्रो साझेदारीमा भएको पैसाले हामीले सामान खरिद गर्ने हो र त्यो प्रक्रिया बढेको छ। यदि कसैलाई त्यो प्रक्रियामा अपारदर्शिता भयो, गुणस्तरहीन काम भयो भनेर हामी कहाँ लिखित रूपमा कुनै प्रकारको गुनासोहरू आउने, त्यसलाई हामी अझै पारदर्शी, अझै जवाबदेही, अझै उत्तरदायी बनाउने हामी प्रयास गर्दछौँ र त्यो क्षेत्रमा जुन जुन वडामा कामहरू भइरहेको छ त्यहाँका हाम्रा प्राविधिक साथीहरूले पनि त्यसलाई निरन्तर रूपमा अनुगमन गरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ। र अर्को पाटो छ, जुन डोजरको विषय आयो, जुन जुन ठाउँमा डोजर गइरहेको हुन्छ त्यो ठाउँमा काम गर्नका लागि हाम्रो वडाका प्राविधिक साथीहरूले इस्टिमेट गरेर त्यसलाई पास गरेपछि मात्रै काम हुन्छ, नभएको अवस्थामा त्यसको काम हुँदैन। यो कुरा पनि हरूलाई जाहेर गरेँ। तर अर्को विषय छ, कतिपय अवस्थामा इमर्जेन्सी अवस्थामा पनि डोजर पठाउनु पर्ने हुनसक्छ। बर्खाको बेला छ, बाटो भत्केको हुनसक्छ, पहिरो आएको हुनसक्छ। इमर्जेन्सी अवस्थामा हामी ती कुराहरू पछि सम्पादन गर्ने गर्दछौँ। यो कुरा तपाईँहरूलाई मैले व्यक्त गरेँ। अब आजको गाउँसभामा अब मानवीय केही कमी कमजोरी हुन सक्लान्, तपाईँहरूका लागि हामीले कलम र डायरीको व्यवस्था गर्न सकेनौँ। यो नसकेका त होइनौँ, स्रोत र साधनको अभावले होइन कि हामीमा त्यो कुराको अलिकति चेत नआएर हुन सक्ला। यसका लागि तपाईँहरू सबैलाई क्षमा याचना गर्न चाहन्छु। धन्यवाद। गाउँसभा सदस्यज्यूहरू, कार्यक्रममाथि नित्य कार्यक्रम केही छ सुझाव सल्लाह भए पाऊँ, यदि छैन भने तपाईँहरू ताली बजाएर यसलाई पास गरिदिनु भने अनुरोध गर्दछु। हुन्छ हुन्छ हुन्छ, तपाईँको सुझाव दिनुहोस्। माइक दिनु होला उहाँलाई।
धन्यवाद। सर्वप्रथम मलाई यो एउटा अलिकति सुझाव अथवा आफ्नो प्रश्न राख्ने चाहिँ सुवर्ण अवसर दिनुभयो र यहाँ मैले यसरी हजुरहरूलाई सुझावै दिने पूर्ण दक्षता त नहोला, तर पनि मैले मेरो मनमा उब्जेको र हामी यो समाजलाई बनाउँछु, केही गर्छु र समाजको प्रत्येक चिजमा चाहिँ प्रत्येक प्रश्नमा चाहिँ जवाब दिँदै हुन्छु भनेर अगाडि बस्नुभएको प्रतिबिम्बहरूलाई चाहिँ साँची राखेर मैले के भन्न चाहेँ भनेदेखि यो हाम्रो विशेष गरेर नीति तथा कार्यक्रम हो। वास्तवमा यो नीति तथा कार्यक्रमको जति परिपूरक हुन्छ अहिले हामी सुनिरहँदा यो विशेष गरेर नीति नभइकन कार्यक्रम अलि बढी भएको हो कि जस्तो लाग्यो। अब म त्यो विषयलाई धेरै व्याख्या नगरी।